अहिले चाहिँ हामी हस्बेन्डको साथी घर जान भनेर निस्किँदैछौँ। अनि यता म चाहिँ निस्केर रेडी भएँ, हस्बेन्ड चाहिँ जुत्ता लगाइराख्नु भएको थियो। अनि त्यसको पछि आउनु एउटा फोटोसुट गरौँ भनेर भनेको त। अनि यता चुलसुल मिलाउनु थाल्नुभयो, के के गर्नुभयो भरे आएर हेरेको त भिडियो पो भइरहेको रहेछ। र यता हजुरआमा चाहिँ छिटो छिटो गरेर आउनु ल, बाई बाई, राम्ररी जानु भनेर भनिराख्नु भएको थियो। अनि हजुरआमा चाहिँ एकछिन छोड्न खोज्नुहुन्न कि घर गयो भने घरमै बस्नु भन्नुहुन्छ, तर अब त्यस्तो कहाँ हुन्छ र, गइसकेपछि अब सबैजनाको घरै त्यता छ, सबैतिर जानु पऱ्यो। अनि त्यसको पछि अब साथी घर पनि नपसी भएन, उनीहरू एउटै साथमा युनिटमा काम गर्ने मान्छे, सँगै साथमा बस्ने मान्छे, उसलाई उसको घरमा पनि त नगइकन भएन होइन। अनि म चाहिँ यता जानको लागि भनेर निस्केँ, हस्बेन्ड चाहिँ निस्किनु भयो, म चाहिँ यता गेट बन्द गरिरहेकी थिएँ। अनि को को जाँदैछौँ त हेर्दै जानु होला, म देखाउँदैछु ल हजुरहरूलाई। र यता हस्बेन्ड र म त भइहाल्यौँ। अनि यता मेरो नानु मामु, अनि त्यसको पछि चाहिँ अङ्किता बहिनी गएर थियौँ। अनि साथीमा चाहिँ मेरो छोरीहरूको दुईजनाको चाहिँ प्यारी सानी है, मेरो चाहिँ कान्छी बहिनी, मेरो चाहिँ कान्छा काकाको छोरी हो। र उनीहरू उसलाई भेटिसकेपछि त छोरीहरूले मलाई छोडिदिन्छन्, जहीँ जाँदा हुन् जेही गर्दा हुन् उनीहरू एकसाथमै। आजबाट होइन जन्मेदेखि के उसले ऊ गोदीमा बस्न सक्ने बसाउन सक्ने उसको लुड थिएन, त्यही पनि मेरो छोरीलाई बोकेर बस्ने हो, त्यस्तो माया गर्ने सानोदेखि कि ठुलो भएपछि कस्तो हुन्छन् त्यो चाहिँ अब जान्दिनँ। अनि यता हामी चाहिँ भिडियो गरी गरी गइरहेको थियौँ। यता सानीहरू पनि पुरा फुल इन्जोयमा छन्। अब सानी पनि बिनाजु आएको मौकामा बिनाजुसँग घुर्न पाउँछ नि सानी भनेर म चाहिँ जिस्काइरहेको थिएँ उसलाई। अनि हामी चाहिँ अहिले पुगिसकेको छौँ चारमाइल। चारमाइलदेखिबाट अब हामी चाहिँ जाँदैछौँ आज लेखापानी। अनि लेखापानी जाँदाखेरि हामी चाहिँ यहाँ तिराप गेटमा स्विट्सहरू लिएर गयौँ। अब कसैको घर जाँदाखेरि खाली हात त कहाँ जानु होइन, तीमाथि अब हस्बेन्डको साथीको घरमा ऊ चाहिँ ड्युटीमै हुनुहुन्छ, ऊ चाहिँ अस्ति भर्खरै आएर जानुभएको थियो। हर बार हस्बेन्ड आउँदाखेरि होस् या म एक्लै जाँदाखेरि पनि होस्, उसको घर चाहिँ म गएरै आउँछु, उसलाई भेटेरै आउँछु। मलाई पहिला फास्ट म बिहा गर्नुभन्दा अगाडि पनि उसले मलाई भेटिरहन्थिन्, गइरहन्थिन्। हामीहरू चाहिँ मेरो हस्बेन्डको साथीबाटै उसँग चिनाजानी भएको र एकदमै राम्रो बन्डिङ छ हामीहरूको चाहिँ, धेरै नै राम्रो लाग्छ उसलाई एकदम। अब हरेक कुराहरू सेयर पनि हुन्छ उसँग। र अब गएपछि नभेट्नु कसरी होइन, बल्ल बल्ल कति सालमा कति महिनामा त्यसरी भेट हुन्छ। र अहिले चाहिँ हामी पुगिसकेको छौँ उसको घर। यहाँ चाहिँ हुनुहुन्छ उसको सासू मम्मी र उसको सासू मम्मीलाई पनि मम्मी नै जस्तो लाग्छ। र गएर सिधा खुट्टा ढोगेँ, त्यसको बादमा हामी भित्र पस्यौँ। अनि उनीहरूले चाहिँ यो न्यू घर लिएको थिए, यिनीहरूको चाहिँ माथिको फ्लोरमा बनाएका थिए। पहिला त साथमै बस्थ्यो सबैजना र अहिले चाहिँ उनीहरू माथिको फ्लोरमा घर बनाइरहेछन् र घर बनाएर चाहिँ हामी भेटेकै छैनौँ र कति सालमा भेटेको, यति नै खुसी। अनि त्यसको बादमा यता मम्मीसँग बात गरेर बसिरहेको थिएँ, मम्मी पनि हाई भन्नुहुँदैछ, भिडियोहरू हेर्नुहुन्छ र एकदमै खुसी लाग्यो। र अबदेखि चाहिँ हेर्नु है मम्मी डेली भिडियो भनेर भने। अनि त्यसको पछि यो सबैतिर मलाई देखाइरहेको थिइन्। अनि यो वासिङ मेसिन चाहिँ हामीले गिफ्ट गरेको थियौँ, त्यो पनि भनेर हामी चाहिँ हाँसिरहेको थियौँ। अनि आउन त यहाँ फोटोसुट गरौँ भनेर भने, अनि फोटोसुट गरेँ। त छोरीहरूले चाहिँ अब साथीहरू भेटेको, यहाँ पनि दुईवटा नानी छन् उसको, अनि त्यो नानीहरू भेटेको एकदम उनीहरू खेल्नमा व्यस्त, यति उत्पात गरिरहेको थियो नि नभन्नु न, नीचे गिर्छन् भने तरे भइरहेको थियो। र म चाहिँ सबैतिर देखाएर हेरिरहेको थिएँ। यसै त भिडियो कल गरेर उसले देखाइरहेको थिइन् घरहरू, त्यही पनि अब रियल आफूले हेरे जस्तो हुँदैन नि त नि लाइभ हेरेको। अनि त्यसको बादमा खाना खाने गरी आउनु भनेको थिइन्। अनि यता खानाहरू चाहिँ पस्किराखेको थिइन् सबैजनालाई। अनि यता म पनि हेल्प गरिदिइरहेको थिएँ। फेरि उसको यहाँ छिन् उसको कान्छी देउरानी, उनीहरू चाहिँ दुईजना दाजुभाइ मात्रै हुन्, नन्दा आमाजी चाहिँ छैनन् उसको। अनि त्यसको बादमा दुईजना भएर हेल्प गरिरहेको थिएँ दुईजनालाई। त्यसको बादमा यहाँ उसको छोरी चाहिँ सानी चाहिँ यति क्युटी रहेछन् भने, यति राम्री, यति सुन्दर। अनि उसँग चाहिँ अब मेरो छोरीहरू फिदा भइहाले।
हुन्छ, बहुत चालु हुन्छ नि।
त्यसको पछि चाहिँ शाम पनि भइसकेको थियो। हामी चाहिँ त्यहाँबाट खानापिना गरेर निस्क्यौँ। यहाँ बाहिर रस्तामा चाहिँ कम्पो सिकाइराखेको रहेछन्, देखेर चाहिँ एकदमै राम्रो लाग्यो। मेरो छोरीहरूलाई पनि कम्पो सिकाम सिकाम जस्तो लाग्यो कि देखेर चाहिँ। अनि त्यसको बादमा चाहिँ आइपुगिसकेको रहेछौँ हामी आधा रस्ता। यहाँ चाहिँ हो लेखापानी आर्मी क्वार्टर छ, यहाँ चाहिँ क्वार्टर लाइन हो यो चाहिँ। यतातिर चाहिँ छ क्यान्टिनहरू। त्यसको सो गाइस, यहाँ यो जग्गा आइसकेपछि चाहिँ मलाई एकदम मेरो मन भारी खालको लागेर आउँछ कि यो जग्गामा मान्छेहरू कहाँ कहाँ टाढादेखिबाट आएर बसेका छन् आफ्नो देशको लागि होइन भन्नु त, घरबार छोडेर आएर बसेका छन्, कोही त साथमै लिएर बसेका छन्।